सम्पूर्णमा नमस्कार। धेरै पछाडि आज मैले विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। आउनुहोस्, अहिले हामीलाई कुन कुन ठाउँमा कस्तो कस्तो कर्मचारी चाहिएको छ सुनौँ है त। हामीलाई बसन्धराको मोमो सेन्टरलाई एकजना लेडिज क्यासियर चाहिएको छ। स्यालेरी 18,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 7 बजीसम्म रहेको छ। बसन्धरा नजिकै बस्ने +2 पास गरेको स्मार्ट खालको क्यासियरको काम गर्न सक्ने एकजना लेडिज क्यासियर चाहियो बसन्धरा मोमो सेन्टरको लागि। स्यालेरी 18,000 रुपियाँ रहेको छ र समय चाहिँ 10 बजीदेखि 7 बजीसम्म, खाजाको सुविधा र महिनाको दुईटा छुट्टी रहेको छ। यस्तै गरेर बसन्धराकै लागि हामीलाई दुईजना बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो। स्यालेरी 17,000, समय 11 बजीदेखि 8 बजीसम्म रहेको छ। बसन्धरा नजिकै बस्ने बाइकको लाइसेन्स भएको डेलिभरी बोयको जब गर्न इच्छुक कोही हुनुहुन्छ भने स्यालेरी 17,000, समय 11 बजीदेखि 8 बजीसम्म, खाजाको सुविधा र महिनाको दुईटा छुट्टी रहेको छ। र यस्तै गरेर बसन्धराकै लागि महिनाको 8 दिन स्कर्पियो चलाउने ड्राइभर चाहिएको छ। दिनको 1000 रुपियाँ रहेको छ। महिनाको 8 दिन स्कर्पियो चलाउने ड्राइभर कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। समय चाहिँ 6 घन्टा मात्रै, महिनाको 8 दिन 6 घन्टा मात्रै स्कर्पियो चलाउने ड्राइभर कोही हुनुहुन्छ, पार्ट टाइम ड्राइभरको जब गर्न इच्छुक भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर टोखाको रिसोर्टको लागि एकजना बोइज क्यासियर चाहियो। खाना बस्न सुविधा, 15 देखि 20 हजार रुपियाँ स्यालेरी रहेको छ। खाने बस्ने सहित रिसोर्टमा क्यासियरको काम गर्न इच्छुक कोही बोइजहरू हुनुहुन्छ, पहिले काम गरेको एक्सपिरियन्सवाला भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। टोखाको रिसोर्टमा खाने बस्ने सहित क्यासियर बोइज चाहिएको छ, पहिले काम गरेको एक्सपिरियन्सवाला। र टोखाकै रिसोर्टको लागि एकजना बोइज वेटर चाहियो। खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। त्यहीँ बस्ने त्यहीँ खाने सुविधा रहेको छ। यस्तै गरेर भत्केको पुल धनेश्वर मनमाइजू नजिकै घरको काम गर्ने लेडिज चाहियो। 9 बजीदेखि 6 बजीसम्म, स्यालेरी 15,000 रुपियाँ रहेको छ। भत्केको पुल धनेश्वर मनमाइजू नजिकै बस्ने कोही हुनुहुन्छ भने स्यालेरी 15,000, 9 बजीदेखि 6 बजीसम्म घरको काम गर्ने लेडिज स्टाफ चाहियो। र यस्तै गरेर मैती देवीको लागि रियल इस्टेट अफिसमा रिसेप्सनिस्ट चाहियो। 15,000 रुपियाँ स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। मैती देवी नजिकै बस्ने रियल इस्टेट अफिसमा रिसेप्सनिस्टको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर माछा पोखरी बाइपासको लागि पहिले काम गरेको एक्सपिरियन्सवाला स्मार्ट खालको एकजना सेल्स बोय चाहियो। स्यालेरी 15,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। बाइपास नजिकै बस्ने स्मार्ट खालको फेन्सी पसलमा सेल्स बोयको काम गरेको एक्सपिरियन्स भएको सेल्स बोय चाहियो। बाइपास माछा पोखरीमा कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै गरेर सेतो पुलको लागि रेस्टुरेन्टमा लेडिज क्यासियर चाहियो। स्यालेरी 15,000, समय 11 बजीदेखि बेलुकाको 10 बजीसम्म, पठाओको भाडा सुविधा छ, शनिबार छुट्टी छ, खाजाको सुविधा रहेको छ र त्यो क्यासियरमा काम गर्नेलाई चाहिँ बारिस्टाको काम सिकाएर सर्टिफिकेट पनि दिनुहुन्छ। सेतो पुल नजिकै बस्ने क्यासियरमा काम गर्ने र बारिस्टाको काम सिक्न इच्छुक कोही हुनुहुन्छ भने 15,000 स्यालेरी र बेलुकाको टाइममा चाहिँ पठाओ भाडाको सुविधा छ। समय चाहिँ 11 बजीदेखि बेलुकाको 10 बजीसम्म रहेको छ। र यस्तै गरेर रानीवनको होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज स्टाफ चाहियो। स्यालेरी 15,000 रुपियाँ रहेको छ। र यस्तै गरेर हात्तीगौडा खत्री गाउँको लागि घरमा काम गर्ने हाउसकिपिङ चाहियो। बिहानको टाइममा 3 घन्टाको लागि स्यालेरी 7,000 रहेको छ। हात्तीगौडा खत्री गाउँ नजिकै बस्ने बिहानको टाइममा 3 घन्टा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 7,000 रुपियाँ स्यालेरी रहेको छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर बालुवाटारको फर्निचर पसलको लागि स्कुटीको लाइसेन्स भएको सेल्स गर्ल चाहियो र स्यालेरी चाहिँ 18,000 रुपियाँ रहेको छ। स्कुटी र स्कुटीको लाइसेन्स भएको बालुवाटारको फर्निचर पसलमा एकजना सेल्स गर्ल चाहियो। बालुवाटार नजिकै बस्ने स्कुटीको लाइसेन्स र स्कुटी भएको सेल्स गर्लमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर कमल पोखरी कृष्ण पाउरोटी नजिकै बिहानको टाइममा 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो, 3 घन्टाको 7,000 रुपियाँ स्यालेरी रहेको छ। कमल पोखरी कृष्ण पाउरोटी नजिकै घरको काम गर्न इच्छुक 3 घन्टाको लागि बिहानको टाइममा कोही हुनुहुन्छ भने 3 घन्टाको 7,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर चक्रपथ चुनदेवीको लागि बिहान 5:30 देखि 10:30 सम्म 5 घन्टा घरको काम गर्ने लेडिज चाहियो, 11,000 रुपियाँ स्यालेरी रहेको छ। बिहानको टाइममा 5:30 देखि 10:30 सम्म 5 घन्टा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 11,000 स्यालेरी, खाना र खाजाको सुविधा रहेको छ। चक्रपथ चुनदेवी नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर सानेपाको लागि हाउसकिपिङ चाहियो, 10 बजीदेखि 3 बजीसम्म 5 घन्टाको 11,000 रुपियाँ स्यालेरी रहेको छ। सानेपा नजिकै बस्ने घरको काम गर्ने दिउँसोको टाइममा कोही हुनुहुन्छ भने 10 बजीदेखि 3 बजीसम्म 11,000 रुपियाँ स्यालेरी रहेको छ। सानेपा नजिकै बस्नेले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर भोटाहिटीको लागि एकजना बोइज वेटर चाहियो, खाना बस्न सुविधा, 12,000 स्यालेरी रहेको छ। यस्तै गरेर चक्रपथ नजिकै धुम्मराईको लागि गेस्ट हाउसमा वेटर चाहियो, खाना बस्न सुविधा, 15,000 स्यालेरी रहेको छ। तपाईँ यदि धुम्मराईमा गेस्ट हाउसमा वेटर प्लस अलिअलि क्लिनरको काम गर्न इच्छुक हुनुहुन्छ भने धुम्मराईको गेस्ट हाउसलाई एकजना वेटर प्लस अलिअलि क्लिनर गर्ने बोइज चाहियो, 15,000 स्यालेरी, खाना बस्न सुविधा रहेको छ। र यस्तै गरेर बसन्तपुरको लागि होटलमा बोइज वेटर चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। बसन्तपुरमा खाने बस्ने सहित 12,000मा वेटरको जब गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बानेश्वरको लागि अलराउन्डर कुक चाहियो, खाना बस्न सुविधा, 20,000 रुपियाँ स्यालेरी। नेपाली फास्टफुड आइटम बनाउने कुक चाहियो बानेश्वरमा, 20,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकको लागि normal Nepali fast food cook चाहियो, 20,000 स्यालेरी, समय 10 बजीदेखि बेलुकाको 8 बजीसम्म। यस्तै गरेर बसन्तधाराको लागि मोमो मेकर चाहियो, मोमोको डल्लो बनाउने, समय 9 बजीदेखि 7 बजीसम्म, 15,000 रुपियाँ स्यालेरी रहेको छ। राम्रो मोमो बनाउनुहुन्छ भने 18,000 पनि दिन्छ। बसन्तधारा नजिकै बस्ने मोमोको डल्लो बनाउन इच्छुक, मोमोको डल्लो बनाउन आउने मोमो मेकर हुनुहुन्छ भने 18,000 स्यालेरी, 9 बजीदेखि 7 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर चक्रपथको लागि एकजना बोइज वेटर चाहियो, 13,000 रुपियाँ स्यालेरी, 8 बजीदेखि 5 बजीसम्म ड्युटी रहेको छ। चक्रपथ नजिकै बस्ने वेटरमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर नारायणथान चप्पल्लीको लागि ड्राइभर चाहियो, 30 वर्षभन्दा माथिको, 6 वर्षभन्दा धेरै गाडी चलाएको, स्यालेरी 20,000, समय चाहिँ 9 बजीदेखि 6 बजीसम्म, हप्ताको एक दिन छुट्टी रहेको छ। नारायणथान चप्पल्ली नजिकै बस्ने ड्राइभरमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। घरको प्राइभेट गाडी चलाउने ड्राइभर चाहियो नारायणथान चप्पल्लीको लागि। र यस्तै गरेर बसन्तधाराको लागि बाइक र लाइसेन्स दुइटै भएको बुलेरो चलाउने ड्राइभर चाहियो, 25,000 स्यालेरी, 8 बजीदेखि 8 बजीसम्म ड्युटी। बसन्तधारा नजिकै बस्नुहुन्छ, बाइकको लाइसेन्स पनि छ, बाइक पनि छ र ड्राइभरको नि काम गर्न इच्छुक हुनुहुन्छ भने ड्राइभर चाहियो, बाइक र लाइसेन्स दुइटै भएको बसन्तधारामा 25,000 स्यालेरी, 8 बजीदेखि 8 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर चक्रपथको लागि ब्युटी पार्लरमा एकजना ब्युटिसियन चाहियो, काम हेरेर स्यालेरी, समय 9 बजीदेखि 6 बजीसम्म ड्युटी। यस्तै गरेर हामीलाई कलङ्कीको लागि रोड बन्दै गरेको ठाउँमा मिस्त्री र लेबर चाहियो। मिस्त्रीको स्यालेरी 1200 रुपियाँ, लेबरको स्यालेरी 800 रुपियाँ रहेको छ। रोड बन्दै गरेको ठाउँमा लेबर र मिस्त्री चाहियो कलङ्कीमा। यस्तै गरेर बानेश्वरको लागि खसी र कुखुराको मासु काट्ने मान्छे चाहियो। खसी र कुखुराको मासु काट्न आउँछ भने खाना बस्न सहित 22,000 रुपियाँ स्यालेरी रहेको छ, खाना बस्नको सुविधा रहेको छ। यदि तपाईँहरू खाने बस्ने सहित मासु पसलमा मासु काट्ने काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चाबेलको कन्सल्टेन्सीको लागि कन्सल्टेन्सीमा लेडिज काउन्सिलर चाहियो। स्यालेरी चाहिँ 20,000 रुपियाँ रहेको छ। पहिले कन्सल्टेन्सीमा काम गरिसकेको, काउन्सिलरको काम गर्न इच्छुक, ब्याचलर पढेको कोही हुनुहुन्छ भने चाबेलको कन्सल्टेन्सीमा 20,000 स्यालेरी लेडिज काउन्सिलर चाहियो। यस्तै गरेर सुकेधाराको लागि फास्टफुड कुक चाहियो। सुकेधाराको लागि फास्टफुड कुक चाहियो। स्यालेरी चाहिँ 18,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू सुकेधारा नजिकै बस्नुहुन्छ, मोमो चाउमिन बनाउनुहुन्छ, नेपाली फास्टफुड आइटमको कुक काम गर्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्न इच्छुक हुनुहुन्छ भने खाने बस्ने राम्रो सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित होस्टलमा दाल भात तरकारी पकाउने लेडिज चाहियो, खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर डिसवासर चाहियो, भाँडा माझ्ने, खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। लोकेसन बसन्धरा रहेको छ। र यस्तै गरेर हामीलाई सोल्ठी मोडको 5 स्टार होटलको लागि हाउसकिपिङ चाहियो, 8 घन्टा मात्रै ड्युटी टाइम रहेको छ, 19,000 स्यालेरी रहेको छ, खाजाको सुविधा रहेको छ, शनिबार छुट्टी रहेको छ। सोल्ठी मोडको 5 स्टार होटल सोल्ठी होटलको लागि हाउसकिपिङ चाहियो, पहिले काम गरेको एक्सपिरियन्सवाला, 8 घन्टा ड्युटी, 19,000 स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। र यस्तै गरेर हामीलाई बसन्धराको लागि दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्ने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर बाइकको लाइसेन्स मात्रै भएको पठाओ गर्ने 4जना स्टाफ चाहियो, बाइक कम्पनीले दिन्छ, पेट्रोल कम्पनीले दिन्छ, स्यालेरी कम्पनीले दिन्छ र सर्भिसिङ कम्पनीले दिन्छ। यदि तपाईँसँग बाइकको लाइसेन्स छ, पठाओ गर्न इच्छुक हुनुहुन्छ भने बाइक कम्पनीले दिन्छ, पेट्रोल कम्पनीले दिन्छ, सर्भिसिङ कम्पनीले दिन्छ र स्यालेरी पनि कम्पनीले दिन्छ। स्यालेरी 18,000 रहेको छ। यदि कमिसनमा गर्छु स्यालेरीमा गर्दिनँ भन्न पनि पाइन्छ। 24 घन्टा बाइक कम्पनीले दिन्छ, पेट्रोल दिन्छ, सर्भिसिङ दिन्छ र बाइक दिन्छ। तपाईँहरू पठाओ गर्न इच्छुक हुनुहुन्छ, बाइकको लाइसेन्स छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीलाई गङ्गबुको लागि रियल इस्टेट अफिसमा स्मार्ट खालको लुकिङ गुड भएको रिसेप्सनिस्ट चाहियो, स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर बसन्धरा रेस्टुरेन्टको लागि नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो, 25,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर डिक्स होम फाइबर नेटको लागि, बाइकको लाइसेन्स भएको 2जना, बाइक भएको 3जना स्टाफ चाहियो। बाइकको लाइसेन्स मात्रै भएकोलाई 15,000 स्यालेरी, 8 घन्टा ड्युटी, हप्ताको एक दिन छुट्टी। बाइक पनि भएकोलाई 24,000 स्यालेरी र 8 घन्टा ड्युटी, शनिबार छुट्टी रहेको छ। यदि तपाईँहरू बाइकको लाइसेन्स छ भने 15,000 डिक्स होम फाइबर नेटमा, यदि बाइक पनि छ भने 24,000 डिक्स होम फाइबर नेटमा। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। यो भिडियो अलि धेरै लामो भयो। सम्पूर्ण जबहरूको बारेमा बुझ्नको लागि यो नम्बरमा फोन गर्नुहोला, यो स्क्रिनमा देखाएको नम्बरमा। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा छ। आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लाग्दैन। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला। कुन ठाउँमा कुन जब चाहिएको छ कमेन्ट गर्नुहोला र तपाईँहरूको साथीभाइ आफन्तलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला तपाईँहरूको आफन्तलाई। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।